नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साल वैशाख 27 गते मंगलबार, इस्वी सम्वत 2022 मे 10 तारिक। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। फेरि उठ्न छाड्यो काठमाडौँको फोहोर, चुनावसम्म सडकमै थुप्रिने। अहिलेको निर्वाचन 2074 को भन्दा सस्तो हुने आयोगको अनुमान। एमाले जिते संसद भङ्ग गर्ने प्रवृत्ति दोहोरिन्छ, देउवा। पोखरामा ओलीको टिप्पणी, यो गठबन्धन झाडीमा जन्मिएको हो। वैशाख 30 गते बिदा दिन निजी क्षेत्रलाई निर्वाचन आयोगको अपिल। बिरामी भएका म्यादी प्रहरीलाई हेलिकप्टरबाट काठमाडौँ लगियो। रसुवागढी नाका आज मंगलबारबाट बन्द हुने। वडा सदस्यका उम्मेद्वारको मृत्यु, श्रीमतीले दिइन् उम्मेदवारी। काठमाडौँका नदीहरूमा ढल होइन पानी बगाउँछौँ, सिर्जना सिंह। बैतडीमा गाउँपालिकाका अध्यक्षका उम्मेद्वार प्रहरी नियन्त्रणमा। काठमाडौँमा ट्रक र स्कुटर ठोकिँदा एकजनाको मृत्यु। र गौतम बुद्धमा उडान भर्न विदेशी कम्पनीको चासो। अब सुन्नुहोस् पूरा समाचार। फेरि काठमाडौँमा उपत्यकाको फोहोर उठ्न छाडेको छ। 14 दिनपछि गत शनिबारबाट फोहोर उठ्न थालेको थियो। सहरका सडक र गल्लीहरूमा थुप्रिएको फोहोर उठाउन नपाउँदै फेरि फोहोर उठ्न छाडेको हो। यसले चुनाव अघि सडकको फोहोर उठाइसक्ने काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र उपत्यका भित्रका अन्य नगरपालिकाको योजनामा धक्का लागेको छ। तर फोहोर उठाउन तीव्रता दिए लगतै अब 30 वैशाखको चुनावसम्म फोहोर उठाउन नसक्ने अवस्था देखिएको हो। पासाङ ल्यामु राजमार्ग अन्तर्गतका स्थानीयको निरन्तरको अवरोधपछि सुरक्षाकर्मीको सहयोगमा शनिबारदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको काम पुनः सुरु भएको थियो। तर सिसडोल स्थित ल्यान्डफिल साइटमा महानगरपालिकाले चलाइरहेका मेसिन बिग्रिएपछि हिजो सोमबारबाट फोहोर विसर्जन अवरुद्ध भएको छ। आइतबार पनि फोहोर राम्रोसँग नपुरिएको र जथाभावी फालिएको भन्दै स्थानीयवासीले ल्यान्डफिल साइटमा केही घण्टा अवरोध गरेका थिए। तर ल्यान्डफिल साइटमा फोहोर पुर्ने, माटो समाउने लगायतका काम गरिरहेको डोजर बिग्रिएपछि फोहोर विसर्जन पनि रोकिएको हो। यहाँका कुनै पनि मेसिन काम लाग्ने छैनन्। सडक विभागबाट ल्याएर चलाएको मेसिन पनि बिग्रियो भनिएको छ। महानगरपालिकाका प्रशासन विभागका एक अधिकारीले भने फोहोर व्यवस्थापन गर्न मेसिन नै नभएपछि फोहोर आउने कुरै भएन। महानगरपालिकाका 3वटा मेसिन यसअघि नै बिग्रिएर बसेका थिए। महानगरको यन्त्र उपकरण हेर्ने शाखाले यसको मर्मत सम्भार बेलैमा गर्न चासो दिएन। फोहोर विसर्जनमै सङ्कट परेपछि सडक विभागबाट महानगरपालिकाले एउटा मेसिन मगाएको थियो। तर उक्त मेसिन पनि बिग्रिएको भन्दै सडक विभागले पनि साइट नै छाडेको छ। निर्वाचन आयोगले 2074 सालको भन्दा यस वर्ष हुने स्थानीय तहको चुनाव कम खर्चिलो हुने बताएको छ। निर्वाचन सम्पन्न भएपछि प्रति मतदाता भएको खर्च समेत आउन सक्ने उल्लेख गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने अहिले नै भन्दा यति भन्न सकिन्छ, 2074 को भन्दा अहिलेको चुनाव सस्तो हुनेछ। आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा पत्रकारहरूले चुनाव खर्चको विषयमा प्रश्न उठाएका थिए। जवाफमा उनले 2074 को भन्दा सस्तो हुने आयोगको आकलन रहेको बताएका हुन्। 2074मा स्थानीय तहको चुनाव 3 चरणमा भएको थियो। यो पटक यही 30 गते देशभर एकै पटक स्थानीय चुनाव हुँदैछ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमाले चुनाव जितेमा फेरि संसद भङ्ग गर्ने प्रवृत्ति दोहोरिने दावी गरेका छन्। हिजो सोमबार सत्तारूढ गठबन्धनले धनगढीमा आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गर्दै देउवाले स्थानीय तहको निर्वाचन सत्तारूढ गठबन्धनले जिते मात्र संघीय सरकार बलियो हुने बताए। उनले 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वारहरूलाई मत दिन आग्रह गरे। सरकारमा नेपाली कांग्रेस, माओवादी केन्द्र र माधवजीको पार्टीका मान्छेहरू सहभागी भएका छन्। अहिलेको सरकारलाई बलियो बनाउन स्थानीय तहको निर्वाचन गठबन्धनले जित्न जरुरी छ। देउवाले भने त्यसकारण गठबन्धनका उम्मेद्वारहरूलाई मत दिएर विजयी गराउनुस्। उनले गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उठेका उम्मेद्वारहरूलाई कुनै पनि हालतमा सहयोग नगरिने बताउँदै फिर्ता नलिए कारबाही समेत गर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन झाडीमा जन्मिएको टिप्पणी गरेका छन्। हिजो सोमबार पोखरामा नेकपा एमाले आयोजना गरेको आमसभामा बोल्दै उनले सत्तारूढ गठबन्धन कसले जन्मायो भन्ने नखुलेको बताएका छन्। यो झाडीमा जन्मिएको गठबन्धन हो, परमादेशबाट आएको गठबन्धन हो, कसले फालेको हो थाहा छैन। उनले भने यस्तोलाई कसैले साथ दिन्छ भन्ने मलाई लाग्दैन। उनले सत्तारूढ गठबन्धन देशकै कलङ्क भएको बताए। ओलीले वैशाख 30 गते हामीले जनताको तागत देखाउन सुरु गर्ने पनि बताएका छन्।
निर्वाचन आयोगले वैशाख 30 गते बिदा दिन निजी क्षेत्रलाई अपिल गरेको छ। सबै मतदाताले आफ्नो मत दिने अधिकारलाई मध्यनजर गर्दै निजी क्षेत्र, संघ संस्था, गैर सरकारी संस्था, बैंक तथा वित्तीय संस्थालाई निर्वाचनका दिन वैशाख 30 गते बिदा दिन आग्रह गर्छु। नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए, यस्तै आज मंगलबारबाट सुरु हुने मौन अवधिमा प्रचार प्रसार रोक्न दल तथा उम्मेद्वारलाई आयोगले निर्देशन दिएको छ। सामाजिक सञ्जाल मार्फत हुन सक्ने प्रचार प्रसार नगर्न पनि आयोगले आग्रह गरेको छ। त्यस्ता प्रचार रोक्न आयोगले सेवा प्रदायक संघ संस्थालाई निर्देशन समेत दिएको छ। त्यस्तै टेलिकम संस्थाहरूबाट प्रचार प्रसारका लागि कुनै पनि एसएमएस सेवा उपलब्ध नगराउन नगर्न आग्रह गरेको छ। त्यस्तै निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने भूमि आयोगका पदाधिकारीहरू सहित सरकारी पत्रिका गोरखापत्र दैनिकका अध्यक्षलाई समेत 3 दिनभित्र जवाब पेश गर्न निर्देशन दिएको छ। उत्तरी गोर्खाको दुर्गम भेगमा खटिएका म्यादी प्रहरी बिरामी भएपछि सरकारले हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ पुर्याएको छ। चुबनुब्री गाउँपालिका 3 पाङसिङ आधारभूत विद्यालयमा खटिएका म्यादी प्रहरी धार्चे 3 खोर्लाका बेलबहादुर घले बिरामी भएपछि थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको प्रहरी उपरीक्षक केदार खनालले जानकारी दिए। आइतबार कार्यस्थल पुगेका घलेलाई हिजो सोमबार बिहानदेखि पेट सम्बन्धी समस्या देखिएको थियो। उनलाई उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र फिलिम लगिएको तर निको नभएपछि थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ पठाइएको एसपी खनालले बताए। गृह मन्त्रालयसँगको समन्वयमा नेपाली सेनाको हेलिकप्टरबाट म्यादी प्रहरीको तत्काल उद्धार भएको उनले बताए। हामीले गृहमा जानकारी गरायौं, अहिले उपचारका लागि काठमाडौँ लगिएको छ। उनले भने 51 वर्षीय घले निर्वाचन सामग्री सहित टोलीसँग आइतबार मतदान केन्द्र पुगेका थिए। हिजो बिहानदेखि पेट दुख्ने समस्या भएपछि काठमाडौँबाट विशेषज्ञ चिकित्सकले भिडियो कन्फरेन्स गरेर बिरामीको अवस्था बुझेका थिए। सिर्दिवासमा उपचार सम्भव नभएपछि उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको चुमनुब्री गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत भीमसेन श्रेष्ठले बताए। उत्तरी गोर्खाको चुमनुब्री गाउँपालिका तिब्बतसँग सिमाना जोडिएको पालिका हो। त्यहाँ अहिलेसम्म सडक सञ्जाल पुगेको छैन। दुर्गम भएकै कारण बिरामी हुँदा स्थानीयले हेलिकप्टरको भर पर्नुपर्ने बाध्यता रहेको छ। नेपाल चीन बीचको उत्तरी व्यापारिक नाका रसुवागढी आज रातिबाट बन्द गरिने भएको छ। आउँदो शुक्रबार हुने स्थानीय तहको निर्वाचनको व्यवस्थापकीय कार्यलाई थप स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि बन्द गरिएको हो। निर्वाचन हुनु 48 घण्टा अगाडि नै सीमा नाका बन्द गर्नुपर्ने भएकाले वैशाख 27 गते राति 12 बजेबाट नाका बन्द गर्न लागि हो। नाका शनिबारबाट पुनः सञ्चालनमा आउनेछ। नाका बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म मात्रै सञ्चालन हुने गरेको छ। रसुवागढी नाकाबाट तयारी कपडा, स्याउ, इलेक्ट्रोनिक सामग्री, निर्माण सामग्री, जुत्ता, चप्पल, चस्माको फ्रेम लगायतका सामग्री आयात हुने गरेको छ। यस्तै नेपालबाट बाँसको मुडा, काठका सामग्री, हस्तकलाका सामग्री निर्यात हुने गरेको छ। 2071 सालदेखि औपचारिक रूपमा सञ्चालन आएको रसुवागढी नाकामा दैनिक 250 भन्दा बढी सवारी साधन आवत जावत गर्ने गरेका थिए। चीनले अन्तर्राष्ट्रिय नाकाको रूपमा घोषणा गरेपछि सीमामा व्यापारी, व्यवसायी र सवारीको चाप बढ्दै गएको थियो। आसन्न स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएका एकजनाको मृत्यु भएको छ। नेकपा एमालेबाट सिराहा नगरपालिका 5 का वडा सदस्यका उम्मेद्वार 65 वर्षीय मुना शेखको मृत्यु भएको हो। उनको काल गतिले मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी सुभाष बुढाथोकीले बताए। उनको मृत्युपछि उनकै श्रीमती रहमान खातुनले उम्मेदवारी दिएकी छिन्। शेखको मृत्यु भएको खबर पाए लगतै निर्वाचन आयोगलाई सूचना दिएर निर्वाचन आयोगले पठाएको प्रक्रिया अनुसार 30 वैशाखकै निर्वाचनमा सहभागी हुने गरी उम्मेदवारी दर्ता गरी आवश्यक प्रक्रिया पूरा गरी निर्वाचन चिन्ह समेत प्रदान गरिसकिएको प्रमुख निर्वाचन अधिकृत प्रकाश खरेलले जानकारी दिए। निर्वाचन अधिकृत खरेलले भने, हामीलाई जानकारी आउन साथ निर्वाचन आयोगलाई पत्र लेख्यौं। आयोगले तत्काल प्रक्रिया पठाइदिएकाले 30 वैशाखकै निर्वाचनमा सहभागी हुने गरी प्रक्रिया पूरा गरेर निर्वाचन चिन्ह प्रदान गरेका हौं। सत्ता गठबन्धनबाट काठमाडौँ मेयरकी उम्मेद्वार सिर्जना सिंहले काठमाडौँका नदीहरूमा अब ढलहरूको व्यवस्थापन गरेर सफा पानी बग्ने बनाउने प्रमुख उद्देश्य हुने सिंहले बताएकी छन्। महानगरलाई स्वच्छ, सफा, सुन्दर र सुशासनयुक्त बनाउने आफ्नो लक्ष्य भएको उनले बताएकी हुन्। काठमाडौँ चेतनशील राष्ट्रिय व्यावसायिक समाजद्वारा आयोजित उम्मेद्वारसँग मतदाता विषय कार्यक्रममा सिंहले भनिन्, अब काठमाडौँका नदीहरूमा ढल होइन पानी बगाउँछौँ। उनले काठमाडौँ सहरलाई व्यवस्थापन गर्ने समेत बताइन्।
समृद्ध छ, व्यवस्थापन नभएको हो। मेरो जिम्मेवारी व्यवस्थापन गराउने हो। ठूलो सपना देखाउने भन्दा पनि गर्न सकिने र गर्न पर्ने कामको सूची आफूसँग रहेकाले सबैसँगको सहकार्यमा काठमाडौँ सुधार्ने सिंहले दावी गरिन्। काठमाडौँ बनाउनुको विकल्प नरहेको बताउँदै काङ्ग्रेसले निकालेको घोषणा पत्र र आफ्नो संकल्प पत्रलाई हेरेर नै काठमाडौँको विकास गर्ने सिंहले बताइन्। अहिलेको नेतृत्वले फोहोर समेत व्यवस्थापन गर्न नसक्नु दुर्भाग्य भएको समेत बताएकी छिन्। बैतडीको डिलासैनी गाउँपालिकाको अध्यक्षका उम्मेद्वार लोकेन्द्र राणालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पुरचौडी बहुमुखी क्याम्पसका प्रधानाध्यापक रामदत्त जोशीमाथि कुटपिट गरेको आरोपमा प्रहरीले अध्यक्षका उम्मेद्वार राणालाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता लोकेन्द्र जोशीका अनुसार अध्यक्षका उम्मेद्वार राणा र घाइते भएका जोशी पक्षबीच गोकुलेश्वर प्रहरी चौकीमा छलफल भइरहेको बताए। घटनाको बारेमा जानकारी लिन राणालाई नियन्त्रणमा लिएको उनको भनाइ छ। अध्यक्षका उम्मेद्वार राणा र उनका समर्थकले स्वतन्त्र उम्मेद्वारको चुनाव प्रचार गरेको भन्दै प्रधानाध्यापकमाथि कुटपिट गरेको पीडित पक्षले बताएको छ। डिलासैनी गाउँपालिका 5 बिना बस्तीका बासिन्दा जोशीको दुवै खुट्टामा गम्भीर चोट लागेको उनका भाइ दीपक राज जोशीले जानकारी दिए। डिलासैनीमा नेपाली काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादी बीच गठबन्धन रहेको छ। काठमाडौँको सोल्टी दोबाटोमा ट्रक र स्कुटर ठोकिँदा स्कुटरमा सवार एक महिलाको मृत्यु भएको छ। हिजो सोमबार भएको उक्त दुर्घटनामा स्कुटर चालक भने घाइते भएका छन्। मृत्यु हुनेमा स्कुटरमा पछाडि सवार काठमाडौँको किर्तिपुर नगरपालिका 1 ट्याङ्लाफाँट बस्ने 60 वर्षीय विमला देवी भट्टराई रहेकी छिन्। दुर्घटनामा गम्भीर घाइते भएकी भट्टराईको उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न अन्तर्राष्ट्रिय वायुसेना कम्पनीहरूले पनि चासो देखाएका छन्। युएईको एयर अरेबिया र फ्लाइ दुबईले उडानका लागि तयारी गरिरहेको विमानस्थलका प्रवक्ता श्यामकिशोर शाहले बताए। उडान मिति त तय भएको छैन। उनले भने जेठभित्र दुवै एयरलाइन्सले उडान भर्ने सम्भावना रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।